प्रार्थना गर्नुको 5 शक्तिशाली फाइदाहरू। 1. प्रार्थनाले परमेश्वरसँग सम्बन्ध बलियो बनाउँछ। याकूब 4:8 परमेश्वर नजिक जानुहोस्, उहाँ पनि तपाई नजिक आउनुहुनेछ। जब हामी प्रार्थना गर्छौं, हामी परमेश्वरसँग कुरा गर्छौं, उहाँसँग समय बिताउँछौं। जसरी साथीहरूसँग कुरा गर्दा सम्बन्ध बलियो हुन्छ, त्यसरी नै प्रार्थनाले परमेश्वरसँगको सम्बन्ध गहिरो बनाउँछ। 2. प्रार्थनाले मनमा शान्ति दिन्छ। फिलिप्पी 4:6-7 जब तपाई चिन्तामा हुनुहुन्छ, प्रार्थनामा सबै कुरा परमेश्वरलाई सुम्पनुहोस्। त्यसपछि सम्झन नसकिने शान्ति तपाईको हृदयमा आउँछ। संसारले दिन नसक्ने शान्ति, परिस्थितिभन्दा माथिको शान्ति। 3. प्रार्थनाले समस्या समाधानको ढोका खोल्छ। यर्मिया 33:3 मलाई पुकार, म तिमीलाई उत्तर दिनेछु। जब हामी प्रार्थना गर्छौं, परमेश्वरले बाटो खोल्नुहुन्छ। असम्भव कुरा सम्भव हुन्छ, बन्द ढोका खुल्छ, चमत्कार हुन्छ। 4. प्रार्थनाले शक्ति र साहस दिन्छ। यशैया 40:31 जीवनमा कहिलेकाहीँ हामी कमजोर हुन्छौं, हार मान्न मन लाग्छ, तर प्रार्थनाले नयाँ शक्ति दिन्छ, अगाडि बढ्ने साहस दिन्छ, थाकेको आत्मा पुनः ताजा हुन्छ। 5. प्रार्थनाले हाम्रो जीवन परिवर्तन गर्छ। रोमी 12:2 प्रार्थनाले हाम्रो सोच बदल्छ, हाम्रो हृदय शुद्ध बनाउँछ। हामी पुरानो मानिसबाट नयाँ मानिस बन्छौं। प्रार्थना केवल परिस्थिति बदल्दैन, हामीलाई नै बदल्छ। प्रियहरू, यदि तपाई कमजोर हुनुहुन्छ, प्रार्थना गर्नुहोस्। यदि तपाई चिन्तित हुनुहुन्छ, प्रार्थना गर्नुहोस्। यदि तपाई हराएको जस्तो लाग्छ, प्रार्थना गर्नुहोस्। किनकि प्रार्थना नै तपाईको शक्ति हो, प्रार्थना नै तपाईको समाधान हो, प्रार्थना नै तपाईको विजय हो। आजबाट निर्णय गर्नुहोस्, म दैनिक प्रार्थना गर्नेछु। यदि यो सन्देशले तपाईको जीवन छोयो भने सेयर गर्नुहोस्, अरूलाई पनि आशीर्वाद बनाउनुहोस्। परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस्।